बालेनसँगै चुनावी प्रचारमा गएका पत्रकार दिनेश सिटौलाको निध*न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चुनावी प्रचारका क्रममा अछाम पुगेका चलचित्र पत्रकार दिनेश सिटौलाको निध*न भएको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले आइतबार अपराह्न 12:45 बजे उनको मृत्यु भएको पुष्टि गरेको हो। अस्पतालका चिकित्सकका अनुसार सिटौला अछाममा रहँदा एक्कासी बेहोस भई लड्दा टाउकोमा गम्भीर चोट लागेको थियो। प्रारम्भिक उपचारपछि नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ ल्याइए पनि ब्रेन ह्यामरेजका कारण उनको ज्यान गएको अस्पतालले जनाएको छ। नुवाकोट स्थायी घर भएका 45 वर्ष सिटौला चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष समेत थिए। पत्रकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय सिटौलाको निधनले चलचित्र पत्रकारिता क्षेत्र स्तब्ध बनेको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा उपचारका सबै सम्भावित प्रयास गरिए पनि स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उनलाई बचाउन नसकिएको उल्लेख गरिएको छ। ब्रेकिङ नेपाल न्युजको लागि दिपेन्द्र शाह, विराटनगर।